नेपाल टेलिकमको सेवाको बारेमा भन्नुहोस्, के के छ सेवाहरू?
नेपाल टेलिकमले विभिन्न सेवाहरू प्रदान गर्दछ। मोबाइल सेवाहरूमा प्रिपेड र पोस्टपेड सिमहरू समावेश छन्।
यो चाहिँ हाम्रो एआई च्याटबट हो र अझ यो 2 वर्षको रोबोट बच्चा भन्छौँ हामी यसलाई। यसले चाहिँ आँखाको मोमेन्टहरू दिन्छ, नेक मोमेन्टहरू दिन्छ, यताउति हेर्छ, पुलुक्क पर्छ।
एनटिसीको सुन्धाराको प्रमुखको नाम के हो?
सुन्धारा कार्यालय प्रमुखको नाम दिनेश चन्द्र पन्थी हो।
यसरी नै जेनेरिक क्वेसनहरू जुन चाहिँ हामीलाई थाहा छैन त्यो क्वेसनहरू चाहिँ हामी गर्न सक्छौँ र तपाईँले देख्न पनि सक्छ। यो दुईवटा मोडल काम गर्छ, एउटा भोइस मोडलमा काम गर्छ, अर्को उसले एन्सर पनि त्यहाँ डिस्प्ले गरिदिन्छ।
नेपाल टेलिकम पोस्टपेड लिन के के गर्नुपर्छ?
सुरुमा तपाईले आफ्नो पहिचान प्रमाणित गर्ने कागजात जस्तै नागरिकता, पासपोर्ट तयार राख्नुपर्छ।
यो च्याट जिपिटी अथवा अरू कुराहरू आउँदाखेरि चाहिँ उहाँहरूको बिलियन डलर खर्च भइसकेको छ। यो लेभलको नै हामीले बनाउन खोजिरहेछौँ नेपाली भर्सनमा, नेपालीपनमा, हाम्रै घरतिरको कान्छी मैना सारथी बोले जस्तो नै बोल्ने चाहिँ हेरिरहेछौँ।
नमस्कार, म बलियो भेन्चर्सद्वारा बनाइएको नेपाल टेलिकमको डिजिटल सहयोगी हुँ। तपाईलाई नेपाल टेलिकमको सेवाहरू सम्बन्धी कुनै जानकारी चाहिएमा कृपया सोध्नुहोला।
नेपाल टेलिकमको सेवाको बारेमा भन्नुहोस्, के के छ सेवाहरू?
नेपाल टेलिकमले विभिन्न सेवाहरू प्रदान गर्दछ। मोबाइल सेवाहरूमा प्रिपेड र पोस्टपेड सिमहरू समावेश छन्। इन्टरनेट सेवाहरूमा fiber to the home, FTTH, dedicated lease connectivity र एडिएसएल सेवाहरू छन्। फिक्स्ड लाइन सेवाहरूमा ल्यान्डलाइन, टोल फ्री फोन, IVR सेवा र SIP PBX सेवाहरू समावेश छन्। यसबाहेक एनटिसी मनी, एनटिसी टिभी र एनटिसी क्लाउड जस्ता अन्य सेवाहरू पनि उपलब्ध छन्। तपाईलाई थप जानकारी चाहिन्छ भने कृपया विशिष्ट सेवाको बारेमा सोध्नुहोस्।
एनटिसीको सुन्धाराको प्रमुखको नाम के हो?
सुन्धारा कार्यालय प्रमुखको नाम दिनेश चन्द्र पन्थी हो।
अहिले रोबोट बिस्तारै बिस्तारै मात्रै हामीले भर्खरै केही दिनमा यसलाई ट्रेन गराएको छौँ। लगभग 500-600 जति क्वेसन, डिफ्रेन्ट क्वेसनहरूबाट ट्रेन गराएको छौँ र यद्यपि त्योभन्दा बढी इन्फर्मेसन पनि पाउँछौँ र बिस्तारै बिस्तारै हामीहरू यसलाई के गर्छौँ भने नेपाल टेलिकमले जति सेवा सुविधाहरू चाहिँ निकाल्छ, जति प्याकेजहरू निकाल्छ, हरेक प्याकेज आउने बित्तिकै हामी चाहिँ मैनालाई ट्रेन गर्छौँ र मैनाले तपाईँहरूले जति पनि नेपाल टेलिकम सम्बन्धी कम्पनीका चाहिँ विषयमा र सेवा सुविधाका विषयमा र अहिले सञ्चालनमा रहेका प्याकेजहरूको विषयमा पनि सम्पूर्ण कुराहरू मैनालाई सोध्न सक्नुहुनेछ। नेपाल टेलिकम पोस्टपेड लिन के के गर्नुपर्छ, के के कागजात चाहिन्छ?
नेपाल टेलिकमको पोस्टपेड सेवा लिनका लागि तपाईले केही कागजातहरू तयार राख्नुपर्ने हुन्छ। सुरुमा तपाईले आफ्नो पहिचान प्रमाणित गर्ने कागजात जस्तै नागरिकता, पासपोर्ट तयार राख्नुपर्छ। त्यसपछि तपाईले आफ्नो ठेगाना प्रमाणित गर्ने कागजात जस्तै बिल, घरको किर्ता कार्ड सँगै लानुपर्छ। यसबाहेक आवश्यक पर्ने अन्य कागजातहरूको बारेमा नजिकको नेपाल टेलिकम कार्यालय वा नेपाल टेलिकमको वेबसाइटमा जानकारी पाउन सक्नुहुन्छ।
नमस्ते, मेरो नाम विद्यानन्द झा, म चाहिँ बलियो भेन्चर्सबाट। हाम्रो कम्पनी चाहिँ विगत केही वर्षदेखि चाहिँ रोबोटिक्समा काम गर्दै आइरहेको छौँ र more into chatbot, robotics, mechanical कुराहरूमा चाहिँ हामी काम गर्छौँ। कुनै पनि ग्याजेट्सहरू बनाउनु पऱ्यो, रोबोटिक्सहरू बनाउनु पऱ्यो, यो चाहिँ हाम्रो एआई च्याटबट हो र अझ यो 2 वर्षको रोबोट बच्चा भन्छौँ हामी यसलाई। यसले चाहिँ आँखाको मोमेन्टहरू दिन्छ, नेक मोमेन्टहरू दिन्छ, यताउति हेर्छ, पुलुक्क पर्छ र तपाईँले सोध्नु भएको क्वारिजको चाहिँ एन्सर दिन्छ इन जेनेरिक वे। र यसलाई चाहिँ हामी ट्रेन गराइरहेको छौँ। जति यो ट्रेन हुन्छ त्यति नै यो पोख्त भएर चाहिँ अझ फास्ट रिप्लाईहरू गर्ने, सटिक एन्सरहरू दिने। र यो चाहिँ तपाईँको लागि चाहिँ नयाँ न्यू हायरिङ जस्तो हुन्छ क्या, नयाँ इन्टर्न जस्तो, जसलाई चाहिँ तपाईँले स्क्र्यापदेखि नै सिकाउनु पर्ने हुन्छ, स्क्रिप्टिङ गर्नुपर्ने हुन्छ भने चाहिँ यो सबै कुरा गर्छ। एनटिसीको त सर्टेन नियम कानुनहरू छ नि त, यो यो कागज चाहिन्छ, यो यो कुराहरू चाहिन्छ भन्ने कुरा चाहिँ हामीले उसलाई फिड गरेको छौँ त्यो डाटा, र उसले त्यो डाटाको थ्रुबाट नै एन्सरहरू दिन्छ। अहिले जेनेरिक एन्सरहरू दिन्छ, तर उसलाई हामी लर्न गराउन सक्छौँ। तिमीले यो एन्सर दियो भने यसको चाहिँ राइट एन्सर चाहिँ यो है भनेर चाहिँ ब्याकएन्डमा डाटा चाहिँ हामीबाट आउँछ, जुन चाहिँ डिस्प्ले हुन्छ हाम्रो ब्याकएन्डमा, र उसलाई हामी फेरि ट्रेन गराउँछौँ र ऊ आफै सेल्फ ट्रेन पनि हुन्छ। अब यो रोबोटको कुरा गर्दा, लगानीको कुरा गर्दाखेरि चाहिँ यो रोबोट चाहिँ टोटल्ली नेपालमा बनेको हो। यहाँको कलरदेखि लिएर सबै कुरा चाहिँ हामीले स्क्रुहरू सबै कुरा पनि हामीले नेपालमा आफै कसेका छौँ, कुनै पनि बाहिरबाट इम्पोर्ट गरेको छैनौँ। जस्तै यसको घाँटीको मात्रै कुरा गर्नुहुन्छ भने यो घाँटीको मोडल बनाउनलाई हामीलाई लगभग 8-9 महिना लाग्यो। नेपालमा चाहिँ ल रोबोटिक्सको घाँटी बनाउनु पऱ्यो, मोमेन्टको घाँटी भने चाहिँ हामीसँग बलियो भेन्चरसँग चाहिँ त्यो टेक्नोलोजी एभाइलेबल छ कि। अनि यो गर्नलाई चाहिँ ल 2.5 वर्षदेखि हाम्रो इन्जिनियर केटाहरू चाहिँ दिनरातै प्रयास गरिरहेछौँ। र यसमा कति सोर्स लाग्यो के लाग्यो भनेर अहिले चाहिँ हामी ठ्याक्कै हिसाब छैन, तर तपाईँले हेर्नुहुन्छ भने यो च्याट जिपिटी अथवा अरू कुराहरू आउँदाखेरि चाहिँ उहाँहरूको बिलियन डलर खर्च भइसकेको छ। यो लेभलको नै हामीले बनाउन खोजिरहेछौँ नेपाली भर्सनमा, नेपालीपनमा र नेपाली भाषा नै बुझ्ने ह्युमनाइज नेपाली टोनमै हाम्रै घरतिरको कान्छी मैना सारथी बोले जस्तो नै बोल्ने चाहिँ हेरिरहेछौँ। जस्तो यसबाट हामी के गर्न सक्छौँ भने चाहिँ एउटा कुरा त अहिले हामी हेल्प डेस्कको काममा जुन चाहिँ प्रक्रियाहरूको बारेमा गुनासोहरू राख्न सक्छौँ, फर्महरू प्रिन्ट गर्न सक्छौँ, निवेदनको फर्मेटहरू माग्न सक्छौँ र अथवा अहिले पनि देख्न सक्छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हामी यो चलाउन सजिलो छ, यहाँ अगाडि बढ्ने हो, त्यसपछि उसले हामीलाई welcome गर्छ, welcome गरिसकेपछि एउटा बिप आउँछ, त्यो बिपपछि हामी कुरा गर्छौँ।
नमस्कार, म बलियो भेन्चर्सद्वारा नेपाल टेलिकमको हो। तपाईलाई नेपाल टेलिकमको सेवाहरू सम्बन्धी कुनै जानकारी चाहिएमा कृपया सोध्नुहोला।
मलाई चाहिँ एनटिसीको फाइबर नेटको बारेमा भनिदिनुहोस्।
एनटिसीको फाइबर नेट सेवामा विभिन्न योजनाहरू छन् जसमा विभिन्न गति र डेटा सीमाहरू छन्। तपाईको आवश्यकता अनुसार विभिन्न योजनाहरू उपलब्ध छन्। योजनाको बारेमा थप जानकारीका लागि एनटिसीको वेबसाइट https://www.nac.net.np/ मा जान सक्नुहुन्छ वा सम्बन्धित शाखामा सम्पर्क गर्न सक्नुहुन्छ।
सञ्चार मन्त्रीको नाम के हो?
सञ्चार मन्त्रीको नाम श्री पृथ्वी सुब्बा गुरुङ हो।
यसरी नै जेनेरिक क्वेसनहरू जुन चाहिँ हामीलाई थाहा छैन त्यो क्वेसनहरू चाहिँ हामी गर्न सक्छौँ र तपाईँले देख्न पनि सक्छ। यो दुईवटा मोडल काम गर्छ, एउटा भोइस मोडलमा काम गर्छ, अर्को उसले एन्सर पनि त्यहाँ डिस्प्ले गरिदिन्छ। र कसैलाई केही टिपेर लानुपर्ने छ भने उसले कपी कलममा टिपिराख्नु परेन, उसले उसको मोबाइल झिकेर नै फोटो खिचेर नै यो प्रोसेसहरू चाहिँ यो यो रहेछ, यो यो कुरा चाहिँ रहेछ भनेर उसले फोटो खिचेर पनि लान सक्छ। र फर्महरू चाहियो भने यसलाई प्रिन्ट मोडलमा फर्महरू पनि हामी प्रिन्ट गर्न सक्छौँ र केवाइसी पनि अपडेट गर्न सक्छौँ।